हेलो साथीहरू, सम्पूर्णमा सेवा सेवा र नमस्ते भन्न चाहन्छु। साथीहरू, पक्कै पनि भिडियोको टाइटल र थम्बनेल हेरेर तपाईँले गेस गर्नुभयो हैन, म चाहिँ आज के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेर। साथीहरू, जुन चाहिँ ताप्लेजुङमा हैन, जुन हाम्रो मुकुब्लुङ, जुन पाथीभरा पनि भन्छौँ हामी हैन, हिन्दू धर्मअनुसारका जुन नाम चाहिँ पाथीभरा भनेर पनि चिनिन्छ, तर किराँती शब्दमा भन्नु पर्यो भने मुकुमलुङ हैन, जुन चाहिँ पवित्र धार्मिक स्थल हैन, ताप्लेजुङमा अवस्थित, जुन मुकुमलुङमा चाहिँ हैन केबल कार बनाउने जुन चाहिँ योजना हैन एमाले पार्टीको हो हैन, र त्यही सिलसिलामा चाहिँ हैन एउटा के हैन त्यस्तै महोत्सवमा जुन चाहिँ हाम्रो एमालेका हैन, एमाले पार्टीका मन्त्री योगेश भट्टराई काका पनि आउनुभएछ र जे होस् त्यहाँको जनताले चाहिँ हाम्रो योगेश काकालाई टोयलेटमा स्वागत गरेर राखेछन्, राम्रो बिल्डिङमा राखेछन्, खुसी लाग्यो। त्यसले गर्दाखेरि म त्यसकै विषयमा चाहिँ अलिकति भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू है। जे होस् योगेश काकालाई राम्रै welcome भएछ टोयलेटमा हैन, र 5 तारे होटलमै थुनिएछ, 5 तारे होटलको रुममा राखिएछ। त्यसले गर्दाखेरि खुसी लागेर चाहिँ भिडियो बनाउँदैछु। त्यहाँका सर्वसाधारण जनता, त्यहाँका स्थानीय जनताले हैन अलरेडी पहिल्यैदेखि यो विगत निकै भयो, एक दुई वर्ष अगाडिदेखि नै हैन नो केबल कार भनेर चाहिँ भनिरहँदा सत्ताको आडमा हैन, पार्टीको दबावमा र हैन गुन्डा शैलीमा दादागिरी हैन देखाएर चाहिँ जुन प्रकारले योगेश भट्टराई काकाले चाहिँ हैन जुन केबल कार बनाउनु पर्छ भनेर चाहिँ जुन हैन सुरु गरिरहँदाखेरि धेरैलाई हैन गोली पनि लाग्यो, कति मान्छे मर्यो, कतिको टाउको फुट्यो हैन। वास्तवमा अहिले आएर चाहिँ हैन जनताले केबल कार चाहिँदैन, यो अलरेडी प्राकृतिक रूपमा हैन सुन्दर धार्मिक स्थल अलरेडी हैन जस्तो छ त्यस्तै ठिक छ हैन। र केबल कार आएर त्यहाँको हैन जुन चाहिँ मुकुमलुङ क्षेत्रमा हैन दुनियाँ हैन अब हुन्छ नि त हैन, त्यसको जुन प्राकृतिक रूपमा हैन अलिकति नोक्सान पनि हुन्छ, किनकि खन्नु पर्यो, त्यहाँको धेरै कुराहरू तोडिन्छ, रुख बिरुवाहरू हैन, अब गुराँसको रुखहरू धेरै काटेको पनि देखियो हैन। त्यसले गर्दाखेरि यो चाहिँ त्यत्तिकै ठिक छ हैन, किनकि अति पहिल्यै हैन जस्तो छ प्राकृतिक रूपमा जस्तो छ त्यस्तै ठिक छ भनिरहँदाखेरि हैन जबरजस्ती सरकारले हैन बल लगाएर बल प्रयोग गरेर जनतालाई हैन कुटी कुटी खुकुरी हानी हानी हैन तल पैताला मुनि जनतालाई पैताला मुनि राखेर चाहिँ जुन केबल कार बनाइराखेको छ हैन, तर त्यो चाहिँ बिल्कुलै नराम्रो हो हैन। मेरो विचारमा चाहिँ बिल्कुल त्यो चाहिँ गलत छ है। योगेश भट्टराई काका हैन, तपाईँले राम्रो यसरी नै हैन जनताले जस्तो चाहन्छ तपाईँलाई त्यही केबल कार बनाउनु भनेर चाहिँ तपाईँलाई जनताले जिताएको हो हैन। अस्ति नै एकजना फेरि एमालेको हैन केबल कार बनाउनु पर्छ भन्ने एकजना त्यही हो हैन, गाउँकै नेता, स्थानीय नेता होला हैन, के माबो भन्ने एकजना हाम्रो लिम्बुज्यूलाई पनि कालो मोसो दलेर मजाले स्वागत गरेको थियो हैन। त्यस्तै हुन्छ, जनताले नचाहँदा नचाहँदै पनि हैन जनताको कुरा नसुनेर जुन स्थानमा जनताले भोट दिएर पठाए तपाईँहरूलाई र जनताले भनेको कुरा चाहिँ नसुनेर जबरजस्ती जनताको इच्छा र आकाङ्क्षा विपरीत काम गरेपछि यस्तै हुन्छ हालत। अहिले जुन टोयलेटमा तपाईँले स्वागत सम्मान पाउनुभयो त्यो तपाईँ लायकको हुनुहुन्छ योगेश भट्टराईज्यू। र मेयर हर्क साम्पाङ जुन धरान उपमहानगरपालिकाका हैन चर्चित मेयर हैन, लोकप्रिय मेयर, जनमेयर हैन, श्रमदानका पिता मेयर हर्क साम्पाङले पनि योगेश भट्टराईलाई गतिलै फेसबुक स्ट्याटस मार्फत बान हानेको छ साथीहरू।
हैन, तपाईलाई पनि राम्रै लाग्यो होला। त्यो कस्तो तरिकाले बाण हानेको छ हैन, झटारो हानेको छ, म तपाईलाई अलिकति पढेर सुनाउँछु है। मेयरज्यूको, मेयर हर्क साम्पाङले योगेश भट्टराईलाई के भनेर चाहिँ स्टेटस दिएको छ साथीहरू हैन। जुत्ताको माला झटारो हैन भनौँ, जस्तो सुकै होस्, कसरी चाहिँ हानेको छ म पढेर सुनाउँदैछु।
साथीहरू, धरान उपमहानगरपालिकाका हाम्रो मेयर हैन, एकदम लोकप्रिय मेयर, चर्चित मेयर हर्क साम्पाङज्यूले पनि हाम्रो जुन चाहिँ योगेश भट्टराई एमालेको मन्त्रीलाई चाहिँ दरै दिएछ साथीहरू, म पढेर सुनाउँदैछु। मन्त्रालयको धाक दिनेको शौचालयको बास हो, त्यही भएर जनतालाई च्यालेन्ज नदिनु भएको भनेको, जनतासँग कोही जुत्न सक्दैन भनेको मैले बुझ्दैन बेलामा अनि हो त्यसो हुन्छ। मेयर हर्क साम्पाङले चाहिँ जनतासँग कोही पनि जुत्न सक्दैन, बुझिस महेश भनेर चाहिँ हाम्रो मेयर हर्क साम्पाङले भनेको छन् साथीहरू। योगेश भट्टराईलाई चाहिँ है मन्त्रालयको धाक दिने होइन, त्यही भएर जनतासँग कोही पनि जुत्दैन भनेर हाम्रो योगेश भट्टराईलाई चाहिँ सिकाएका छन् साथीहरू। यसरी झटारो हानेको छ र बाण हानेको सोसरा हो यो, जुन फेसबुक स्ट्याटसमा लेखेको है गाइज।
मैले मुकुमलुङको विषयमा पहिले नै हैन भिडियो बनाउने विचार थियो मेरो हैन, भिडियो बनाउने विचार थियो, तर अब त्यस्तै समय परिस्थितिले नमिल्दा अलिकति हैन, समय नमिल्दाखेरि चाहिँ मैले बनाउनु पाइनँ। फाइनल्ली अहिले मैले न्युज सुने, हेरेँ हैन, देखेँ, त्यसपछि चाहिँ हैन जे होस् हाम्रो योगेश भट्टराई काकालाई राम्रै होटलमा, 5 तारे होटलभित्र होटलको टोयलेटमा थुनिएछ। अनि त्यही भएर चाहिँ हैन फेरि बनाइहाल्नु पर्यो भनेर भिडियो बनाएको साथीहरू। खास गरी के हो भने हैन, मुकलुङ भनेको हैन अलरेडी चर्चा परिचर्चा पहिल्यैदेखि हैन, सदियौँदेखि रहिआएको हो हैन। अलरेडी त्यहाँको जुन चाहिँ मुकुबलुङमा जुन धार्मिक प्रचलन छ तलैदेखि हैन, बेसीदेखि त्यो सिँढी सिँढी हुँदै हैन जाँदाखेरि हैन त्यो एक प्रकारको धागो हैन बाँध्दै जानुपर्ने त्यो प्रचलन छ हैन, त्यो पनि हट्ने पर्यो अगर केबल कार बनायो भने। र अर्को कुरा, केबल कार बनाउँदा फाइदा के त? फाइदा यति मात्र हो, फाइदा तपाईँको जो चाहिँ हिँड्न नसक्ने बुढाबुढीहरूले चाहिँ डाइरेक्ट हैन पैसा तिरेर त्यो पनि फ्रीमै चढ्न त दिँदैन। योगेश भट्टराईले फ्रीमै त त्यहाँ हालेको होइन, पक्कै पनि पैसा तिरेर चढ्नु पर्ने हो। जे होस् बुढाबुढी चाहिँ के हो, केबल कारमा चढेर आउन सक्छ, तर त्यो मात्र विकल्प छैन नि हैन। केबल कारले त फेरि त्यहाँको स्थानीय जुन चाहिँ स्थानीय जनता जो चाहिँ हैन त्यहाँबाट हैन आम्दानी लिन्थ्यो, जुन चाहिँ हैन बुढाबुढी हिँड्न नसक्ने हरूलाई त्यहाँ के हो रोजगार पनि त थियो नि त स्थानीय जनताको हैन। उनीहरूलाई बोकेर हैन जो हिँड्नु नसक्ने बुढाबुढी केटाकेटीलाई बोक्ने सुविधा पनि त छ हैन। कमसेकम त्यहाँको जनताले त्यसबाट हैन आम्दानी लिएर बिहान र बेलुकाको के हो चुलो त बाल्दैछ नि त हैन। जे होस् आफ्नो छोराछोरीले पढाइराखेको छ नि त, त्यो त पनि त हेर्नु पऱ्यो नि त। केबल कारमा मात्र बनाएर त्यो सरकारलाई मात्र फाइदा भएर भएन नि त, त्यो त सरकारको गोजीमा जाने होला, या त इन्डिभिजुअल कसैले लगानी गरेको छ भने त त्यसको गोजीमा जाने हो हैन। यो चाहिँ धनाढ्यलाई जो चाहिँ हैन पुँजीपतिहरूलाई चाहिँ अझै अरबपति बनाउने काम मात्र हो, यो सिधै हो हैन। राजनीतिक आडले हैन एमालेका जुन योगेश भट्टराईले हैन कुन चाहिँ हैन उसलाई ठेक्का दिएको, कुन चाहिँलाई लगानी, कुन चाहिँ हैन उद्योगपतिलाई लगानी लगाएको हो हैन, कुछ पर्सेन्टेज कमिसन उताबाट नै आउने भएर नै योगेश भट्टराईले त्यहाँ केबल कार बनाउनु लागेको हो, त्यो पनि बुझ्न जरुरी छ। तर त्यहाँका जनताहरू लाटा चाहिँ छैनन् हैन, किनकि अलरेडी त्यहाँको प्राकृतिक रूपमा हैन ओरिजिनल्ली बनेको जस्तो छ त्यस्तै हुनु दिउँ न। अलरेडी पाथीभरा पाथीभरै हो क्या, केबल कार लाउँदैमा त्यो कुनै ठुलै चिज भइहाल्ने चाहिँ होइन क्या। पाथी केबल कार लायो भने त्यहाँ एक्स्ट्रा फेरि उत्खनन हैन, प्राकृतिक उत्खनन हुन्छ। त्यहाँ उत्खनन गर्नु पर्दाखेरि डोजर क्रसरहरू धेरै चलाउनु पर्ने हुँदाखेरि त्यहाँ भविष्यमा त्यहाँ पहिरो गएर त्यहाँको जो चाहिँ वरिपरिका बासिन्दाहरू स्थानीयहरूलाई त्यहाँ धेरै दुःख हुन्छ, पीडा हुन्छ क्या हैन, कति मान्छे मर्छ त्यहाँ पहिरो गयो भने हैन। र भविष्यमा त्यस्तो खालका जुन चाहिँ प्राकृतिक रूपमा चाहिँ उत्खनन भयो भने हैन, त्यो पाथीभरा पनि नरहला कि भन्ने पनि हो हैन। र खास गरी त्यो अस्ति के माबो भन्नेलाई हैन पनि स्वागत गरेर कालो मोसो दलेर हैन, त्यस्तै हुन्छ क्या। त्यही भएर जनताको जुन चाहिँ इच्छा आकाङ्क्षा विपरीतको काम चाहिँ नगर्नु क्या पार्टीको मान्छेहरूले। मेरो भिडियो यदि पार्टीको मान्छे एमालेकोहरूले हेर्दै हुनुहुन्छ भने नराम्रो लाग्छ होला, तर हमेसा सत्य तितो नै हुन्छ अरे भन्छ नि, त्यही हो क्या, सत्य तितो हुन्छ। त्यसले गर्दाखेरि हैन जुन चाहिँ त्यहाँका जनताहरूले आवाज उठाइरहेको छ, जस्तो छ मुकुमलुङ त्यस्तै हुनु दिउँ के। अलरेडी पर्यटकीय रूपमा त पर्यटक त्यो केबल कार लाउँदैमा पर्यटक थुप्रिने होइन क्या, त्यत्तिकै पनि 2 दिन 3 दिन बस्दै गरी पर्यटकहरू आउँछ। त्यहाँको स्थानीय जुन चाहिँ होटलहरू छ त्यहाँको होइन, गाउँको होटलहरू पनि त चलिरहेको छ, त्यसबाट पनि होइन गाउँलेहरूले आफ्नो बिहान बेलुका जे होस् हातमुख जोड्ने काम त भइरहेको छ नि त, जे होस् होइन अलिअलि यसो इन्कम गरेर होइन बालबच्चालाई र खुद आफूलाई होइन खानु त भइरहेको छ नि त होइन। त्यसले गर्दाखेरि त्यो बजारको उसलाई मात्र नहेरौँ होइन, बजार त अलरेडी बजार छ होइन, बजारको मान्छेहरू अलरेडी आफै निर्भर हुन सक्छन् होइन, कति पैसा कमाइसके, कति कुन कुन ब्याङ्कमा कहाँ लगानी गरिसके। तर जो स्थानीय गाउँको जो मान्छेहरूले होटल थापेर केही होइन गरेर दुई चार पैसा कमाइरहेको छ, कमाउनु दिनु होइन। त्यो तपाईँले जुन प्रकारको जुन केबल कार हालेर हुनेवाला केही पनि छैन त्यो होइन, उल्टो के हो त्यहाँ प्राकृतिक त्यो नाश मात्र हुन्छ होइन। पछाडि मैले भनिहालेँ धेरै पहिला पछाडि फेरि के हो पहिरो गएर त्यो पाथीभराको जुन नाम निशानै मेटाउनु बेर लाउँदैन। त्यसले गर्दाखेरि योगेश भट्टराई जुन प्रकारले जुन होटलमा स्वागत भयो, चर्पीमा टोयलेटमा थुनेर राखेछ, एकदम खुसी लाग्यो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो होइन? मेरो भन्नु यति नै थियो होइन। मैले भिडियो पहिले बनाउनु पर्ने थियो, तर त्यस्तै अलिकति समय नमिलेर मैले बनाउनु पाइनँ साथीहरू। भिडियो कस्तो लाग्यो होइन, तपाईँको मनमा लागेको प्रतिक्रिया अगर तपाईँले कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट बक्स खुला छ साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर सपोर्ट गर्न भन्ने नभुल्नु होला भन्दै अहिले बिदा हुन चाहन्छु। हस् त।